अप्ठ्यारो खालको ठूलो समस्या चाहिँ सहजै समाधान भयो, तर सानो व्यवधानका कारण समस्या जस्ताको तस्तै रह्यो भने त्यसलाई सटिक रूपमा बुझाउने उखान छ, हात्ती छिर्यो पुच्छर अड्कियो। नारायणहिटी दरबार सङ्ग्रहालयमा प्रदर्शनीका लागि नेपाली सेनाले प्रदान गरेको एभ्रो जहाजको हकमा पनि यति बेला यही उखान लागू भएको छ। सङ्ग्रहालयको प्रदर्शनीमा राख्न नेपाली सेनाले प्रदान गरेको सो जहाज शनिबार साँझ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट नारायणहिटी दरबार सङ्ग्रहालय लगिएको थियो। नारायणहिटी पुर्याइएपछि जहाजलाई मुख्य प्रवेशद्वारबाट प्रवेश गराएर निर्धारित स्थानमा राख्ने योजना सङ्ग्रहालयको थियो। तर जहाजको आकार भन्दा गेटको आकार सानो भएपछि सङ्ग्रहालयले मुख्य प्रवेशद्वारबाट नारायणहिटीभित्र जहाजलाई लैजाने योजना परिमार्जन गर्यो। स्रोतका अनुसार नारायणहिटीको गेटको उचाइको कारण जहाज नछिर्ने भएपछि योजना परिमार्जन गरिएको थियो। त्यसपछि दोस्रो विकल्पको रूपमा नारायणहिटीको दक्षिण गेटको रूपमा चिनिने जय नेपाल चित्रघर नजिकैको गेटबाट जहाजलाई छिराउने योजना बनाइयो। त्यसका लागि राष्ट्रिय पुनर्निर्माण सङ्ग्रहालयले निर्माण गर्दै गरेका कतिपय संरचना समेत भत्काइएको थियो। वीर शमशेरको पालामा निर्माण गरिएको पुरानो दरबार राजा महेन्द्रको पालामा भत्काएर हालको नारायणहिटी दरबार बनाइएको हो। वीर शमशेरकालीन नारायणहिटी दरबार भत्काइए पनि दक्षिण गेट चाहिँ राजा महेन्द्रले भत्काएनन्। महेन्द्रको निजी निवासको रूपमा रहेको महेन्द्र मन्जिल प्रवेश गर्ने द्वार त्यहीँ थियो। तर 2072को भूकम्पले सोही द्वारमा पनि क्षति पुर्यायो। क्षति पुर्याइएकाले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले त्यसको पुनर्निर्माण गरिरहेको थियो। पुनर्निर्माणको क्रममा त्यहाँ नयाँ पिल्लर निर्माण गरिएका थिए। त्यसैले ती पिल्लर आफैले बनाइदिने शर्तमा जहाज प्रवेश गर्न सक्ने गरी ती पिलर भत्काउने प्रस्ताव सङ्ग्रहालयले गर्यो। प्राधिकरणले स्वीकृति दिएपछि पिलरहरू भत्काइए र सोमबार साँझ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट लगिएको जहाज त्यहाँबाट प्रवेश गराउने योजना बन्यो। तर जहाजको मुख्य भाग त छिर्यो, पुच्छर चाहिँ छिर्न सकेन। सो जहाज नारायणहिटीमा लैजाने तयारी 2 महिनादेखि गरिएको थियो। त्यसका लागि विभिन्न रुटहरू विकल्पमा राखिएका थिए। पहिलो विकल्प गौशालाबाट रातोपुल कमल पोखरी हुँदै ल्याउने थियो। तर कमल पोखरी स्थित रुसी सांस्कृतिक केन्द्र अगाडि बीच भागमा रहेको मन्दिरका कारण जहाज छिर्न नसक्ने भयो। त्यसपछि सिनामङ्गल, तिनकुने, बानेश्वर, माइतीघर हुँदै नारायणहिटी दरबारतिर लैजाने योजना बन्यो। कुन रुट उपयुक्त होला भनेर सेनाले सबै ठाउँको नाप निकालेको थियो। स्रोतले भन्यो, सोही अनुसार बानेश्वर हुँदै सहज रूपमा जहाज नारायणहिटी लैजान सहज हुने देखियो र त्यही रुटबाट जहाज नारायणहिटी पुर्याइयो। जहाजलाई मुख्यत दुई भागमा विभाजन गरिएको थियो, अर्थात् अगाडिको भाग र पछाडि पुच्छरको भाग गरी जहाजलाई टुक्राएर नारायणहिटी लगिएको थियो। यसरी नारायणहिटी पुर्याइएको जहाजको अघिल्लो भाग चाहिँ सहजै छिर्यो, तर ठुलो पङ्खाका कारण पछिल्लो भाग चाहिँ कति गर्दा पनि नारायणहिटीबाट छिर्न सकेन। नारायणहिटी भित्र सोही भाग छिराउन नसकिएपछि अहिले सो प्रवेशद्वार अघिल्तिर आँपको रुख छेउको आँगनमा राखिएको छ र त्यसलाई कसरी नारायणहिटीभित्र लैजाने भन्ने विकल्पको खोजीमा नेपाली सेना र सङ्ग्रहालयका अधिकारीहरू लागेका छन्। काठमाडौँको तिनकुने बानेश्वर सडक खण्डमा प्लेन गुडेको देखेर मानिसहरू चकित परे। उक्त प्लेनलाई अर्को गाडीको सहारामा गुडाइँदै माइती घरतिर लगिँदै थियो। नेपाली सेनाको उक्त प्लेन खासमा नारायणहिटी लगिँदै थियो। नेपाली सेनाको उक्त एभ्रो विमान लामो समयदेखि त्रिभुवन विमानस्थलमा थन्किएको थियो। नेपाली सेनाका प्रवक्ता सन्तोष बल्लभ पौडेलका अनुसार बेलायतमा बनेको उक्त विमान नारायणहिटी म्युजियममा लान लागि हो। सार्वजनिक रूपमा अवलोकन गर्न पाउने गरी त्यहाँ लान लागि उनले जानकारी दिए। यो विमान विक्रम सम्वत 2031मा नेपाल ल्याइएको थियो। यो विमान राजा वीरेन्द्रले आफ्ना भ्रमणहरूमा प्रयोग गर्ने गरेका थिए।
कहाँ पुऱ्याउने हो सर यो प्लेन?
यो नारायण दरबार।
यो खास अलिकति बताइदिनु न तपाईँले।
यो हाम्रो पुरानो जहाज हो।
हजुर।
पुरानो एब्रो हो यो।
हजुर।
यो काम नलाग्ने भयो भनेपछि ग्राउन्डेड जहाज धेरै भयो।
हजुर अँ। हजुर अँ।
अनि यता एयरपोर्टमा राख्ने ठाउँ भएन, त्यही भएर नारायणहिटी लगेर जस अब डेमोन्स्ट्रेसनको लागि हाम्रो जहाज आर्मीको जहाजहरू देखाउनुको लागि।
हजुर। हजुर। ए
मैले त तिमीहरूको पनि दिइदिएँ क्या हल्का।
होइन, हुन्न। यो चाहिँ बिजुली बजार हो अहिले चाहिँ।